एक सही निर्णयले जीवनलाई सक्षम र सफल बनाउँछ। हामी तपाईसँग मिलेर तपाईको हरेक परिस्थितिमा सही निर्णयको साथी बन्नेछौँ। हाम्रा सेवाहरू अन्तर्राष्ट्रिय मान्यता प्राप्त कलेज तथा युनिभर्सिटीको छनौट, विद्यार्थीले रोजेको विषयमा एडमिसन तथा भिजा प्रोसेसको सही प्रक्रियाको मार्गदर्शन, अन्तर्वार्ताको राम्रो तयारी, भिजा पछि कलेजसम्मका सम्पूर्ण प्रक्रियाहरू, शैक्षिक कर्जाका लागि आर्थिक मार्गदर्शन। Nepal Education Consultancy Private Limited, Kamaladi, opposite Kathmandu Plaza.
यस कार्यक्रमका प्रायोजक साइबर सञ्चार राष्ट्रिय साप्ताहिक, नेपालकै पहिलो र एकमात्र सूचना सञ्चार तथा प्रविधि विशेष, हरेक बुधबार प्रकाशित भइरहेको छ। अवश्य पढ्नुहोला।
राजाको सम्पत्ति भनेको
सबैले चाहे हुने कुरा हो हैन।
व्यक्तिगत उमा गइरहेको छ के।
प्रधानमन्त्री भए लगत्तै भारत भ्रमण गर्ने नेपाली परम्परालाई तोड्दै प्रधानमन्त्री दाहालले पहिला चीन भ्रमण गर्दै हुनुहुन्छ। प्रधानमन्त्री प्रचण्ड ओलम्पिक समापनमा सहभागी हुन शनिबार चीनको बेइजिङ जाँदै हुनुहुन्छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई प्रधानमन्त्री चीन जाने विषयमा भारतले चासो देखाउनु कतिको उचित हुन्छ भनेर सोधेका थियौं।
जति पनि नेपालमा प्राइम मिनिस्टर हुन्छन् नि, पहिलोचोटि भारत भ्रमण जाने गर्थे। अहिले चाहिँ यो अब 81 चीन जाने भन्ने कुरा हो, त्यही कारणले अलिकति सङ्ख्या बढेको हुन सक्छ। अर्थ त खासै के जस्तो लाग्दैन मलाई त।
सरस्वती सुन्दाखेरि चाहिँ अब बाहिर मित्र राष्ट्र भारत भए तापनि नेपालका हरेक आन्तरिक क्रियाकलापमा चाहिँ उसले चासो दिनु ठिक नहोला कि जस्तो लाग्छ। तर पोलिटिकल इस्युबाट दिँदाखेरि ठिक हुने हो कि फेरि त्यो चाहिँ थाहा भएन हैन।
ओपनिङको समयमा नै चाइनाले एउटा विश्वबाट चाहिँ यो जुन खेलकुदको विषयमा चासोका साथ चाहिँ सबै देशका चाहिँ राष्ट्र प्रमुखहरू आउनुपर्छ भन्ने अपेक्षा गरेको थियो। त्यस अवस्थामा हाम्रो नेपालबाट एउटा कार्यकारी कोही पनि राष्ट्र प्रमुखहरू नभएको अवस्थामा अहिलेको ओपनिङ डेमा नआए पनि उसले के अरे अन्त्यमा चाहिँ अन्तिम क्लोजिङमा चाहिँ आउनुपर्छ भन्ने जुन अपेक्षा गरेको त्यसमा जाँदाखेरि होइन भारतले चासो देखाउनु चाहिँ के छ त भन्दा एउटा नेपालको हस्तक्षेपमा निरन्तर रूपमा उसले हस्तक्षेप गरिरहेको छ नि, नेपालको राजनीति मामला लगायत विभिन्न मामलामा चाहिँ उसले हस्तक्षेप गरेको छ। यसलाई निरन्तरता दिन खोजिएको रूपमा चाहिँ हामीले देखेका छौँ।
विशेषतः पहिला कसले निमन्त्रणा गरेको थियो उसको स्वीकार त्यसप्रति त्यतापट्टि नै जानुपर्छ। मलाई लाग्छ प्रधानमन्त्रीजीले अब भारतपट्टि भारतीय जुन प्रधानमन्त्रीले नै उहाँलाई चाहिँ निम्ता दिएको हो। अनि यतापट्टि अब चाइनाको पनि राजदूतले त्यसरी यता बोलाउनु भएको छ भन्ने मैले सुनेको मात्रै हो बाहिरबाट। अब यसो हेर्दा अब कूटनीतिक विषय हो, आफ्नै किसिमले तय गर्दा बेटर होला।
स्वतन्त्र भइसकेपछि त्यो त आफ्नो इच्छा अनुसार तपाईँको चाइना पनि जानु पाइन्छ, इन्डिया पनि जानु, कुनै कन्ट्री जानु पाइन्छ। त्यो त आफ्नो स्वाभिमानको कुरो हो है, त्यो इन्डियाले फोर्स गरेर हुँदैन।
आफ्नो आफ्नो निर्णय हामीले गर्ने भयो, नेपालको प्रधानमन्त्री जान्छ, प्रधानमन्त्रीले हामीले निर्णय गर्ने हो, त्यो गद्दारले निर्णय गर्ने हो।